Sponsored by
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्छ देव गुरुङ। उहाँसँग विशेष गरी अहिले मुलुक निर्वाचनमय बनेको छ। यति बेला राजनैतिक दलहरू निर्वाचनमा होमिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीले पनि निर्वाचनमा जाँदै गर्दाखेरि के कस्ता खालका एजेन्डाहरू, उम्मेदवारहरू बनाएको छ र सँगसँगै मुलुकको राजनीतिक यो फागुन 21 पछि राजनीतिक स्थायित्व र अब कसरी जाला यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई आजको अतिथि हुनुहुन्छ देव गुरुङलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ फागुन 21 गते होइन, यो निर्वाचनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब यो निर्वाचन जेनजी आन्दोलनपछि मध्यावधि निर्वाचनको रूपमा संसद विघटन गरेर मध्यावधि निर्वाचनको रूपमा घोषणा गरिएको अवस्था हो। र अब अहिले मुलुकमा एक प्रकारले संविधान कोमामा छ र संसद छैन र अब 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता हुँदै अहिलेसम्मको जुन यात्रा हो, 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेर जुन यात्रा तय हुँदै आइरहेको अवस्था हो, यो यात्रा यो कोर्समा एक प्रकारले ब्रेक लागेको चाहिँ छ र यो कोर्स नै एक प्रकारले बदलिने प्रकारको स्थिति पैदा भएको छ र एक प्रकारले अहिले दलीय प्रणाली विहीनताको अवस्था छ। दलीय प्रणाली छैन भन्नलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, दलीय प्रणाली छ, तर चाहिँ व्यवहारमा अहिले एक प्रकारको निर्दलीय सरकार छ र दलहरूको कुनै भूमिका छैन। र यो स्थितिमा मुलुकलाई फेरि पनि चाहिँ यो संविधानलाई क्रियाशील गराउन जरुरी छ। अहिले संविधानले लिएको मार्गचित्र अनुसार 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता हुँदै संविधानले जुन मार्गचित्र लिएको छ र त्यो मार्गचित्र अनुसार मुलुकलाई अगाडि बढाउनका लागि फेरि पनि संविधानलाई ट्र्याकमा लिएर आउनु जरुरी छ र यो डिटेल भएको चाहिँ संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ, सिस्टमाइज गर्नुपर्छ, संसद निर्माण गर्नुपर्दछ र त्यसको लागि मुलुकलाई चाहिँ मुलुक जुन पक्षगामी दिशातर्फ गइरहेको छ, पक्षगामी दिशातर्फ गइरहेको मुलुकलाई अहिलेको यथास्थितिको चाहिँ अहिलेको संविधानको कोर्स अनुसारको ट्र्याकमा फर्काउन जरुरी छ। त्यसकारणले यो अहिलेको संविधान अनुसारको ट्र्याकमा फर्काउनका लागि नै यो निर्वाचन उपयोगी हुन सक्छ भन्ने हिसाबले चाहिँ हामी निर्वाचनमा सहभागी हुने, निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर चाहिँ भनिरहेका छौँ। र अहिलेको निर्वाचनको मूल मुद्दा नै के हो त भन्दाखेरि चाहिँ संविधानलाई डिरेल भएको संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ। मुलुक पक्षगामी दिशातर्फ गइरहेको छ र यसलाई पक्षगामी दिशालाई रोकेर चाहिँ अहिले संविधानले परिकल्पना गरेको मार्गचित्रमा लिएर आउनुपर्छ, फर्काउनुपर्छ भन्ने कुरा हो।
यो निर्वाचनको चाहिँ औचित्य त्यो हिसाबले रहन्छ। सन्देश राम्रो गएको छ त अहिले यो कतिपयले चाहिँ यसलाई अलिकति फरक ढङ्गले पनि हेर्नु भएको छ।
अब यो निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अन्तर्निहित छ। यदि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन भयो भने यो तपाईँको संविधानलाई डिरेल भएको संविधानलाई ट्र्याकमा लिएर आउन सकिन्छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो सङ्कटमा परेको छ, जो कोमामा गइरहेको छ, त्यो सङ्कटबाट एक हदसम्म मोचन गराउन सकिन्छ। यदि निष्पक्ष र स्वतन्त्र ढङ्गले हुन सकेन भने यो निर्वाचन धाँधली अथवा चाहिँ विभिन्न प्रकारका षड्यन्त्रहरू, तिकडमहरूको बीचबाट धाँधलीपूर्ण ढङ्गले यो निर्वाचन भयो भने मुलुक अझ गम्भीर प्रकारको पक्षगामी दिशातर्फ जान सक्छ। पक्षगामी दिशा भनेर भनेको लोकतन्त्र गणतन्त्र समाप्त हुने मात्रै होइन, मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्ने, धरापमा पर्न सक्ने खतरा पनि उत्तिकै टटकारो रूपमा रहेको छ। त्यसकारणले यो निर्वाचन यस्तो एउटा सङ्क्रमणको अवस्थामा भएको छ, यो पक्षगामी दिशातर्फ जान्छ कि अग्रगामी दिशातर्फ जान्छ भन्ने कुरा यो निष्पक्ष र स्वतन्त्र ढङ्गले यो निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा अन्तर्निहित छ।
भने दलहरू कतिको समन्वित भएका पाइन्छन् त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी।
अब यसमा चाहिँ त्यो निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि यतिखेर दलहरूमा भूमिका छैन। यतिखेर यो निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी टोटल्ली चाहिँ तपाईँको चाहिँ सरकारमा अन्तर्निहित छ। सरकारले कति शान्ति सुरक्षाको वातावरण निर्माण गर्न सक्छ, निर्वाचनको वातावरण कति निर्माण गर्न सक्छ भन्ने कुरामा अन्तर्निहित छ।
तर अहिले देशभरि जुन उम्मेदवारहरू त गइसक्नु भएको छ नि त निर्वाचन एउटा पर्वको रूपमा मनाउनको लागि, यो त राम्रै सन्देश दिएको होला नि।
अब निर्वाचन प्रायोजन भएको अवस्थामा दलहरू निर्वाचनमा सहभागी हुने हो, उम्मेद्वारको रूपमा सहभागी हुने हो।
हजुर
यतिखेर दलहरूको भूमिका निर्वाचन सम्पन्न गर्नका लागि निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि यतिखेर दलहरूमा भूमिका छैन। यतिखेर दलहरू एउटा निर्वाचनमा सहभागी हुने मात्रै हो। दलहरूको निर्णयअनुसार निर्वाचन भएको पनि होइन, दलहरूको सहमति लिएर चाहिँ निर्वाचनको आयोजना भएको पनि होइन।
हजुर।
त्यसैले सरकारले निर्वाचन गर्छौँ भनेर भनेपछि ठिकै छ त, निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्न सक्छौँ भने हामी सहभागी हुन्छौँ भनेर सहभागिता जनाएको हो।
84को निर्वाचन 82मा हुन लाग्यो, यति मात्रै फरक हो होइन जेनजी मुभमेन्टपछि।
अब यो निश्चित रूपले नियमित निर्वाचन भनेर भनेको 84मा हुनुपर्ने हो, तर यो नियमित निर्वाचन नभइकन चाहिँ यो विशिष्ट अवस्थामा भएको निर्वाचन हो।
हजुर।
त्यसकारणले नियमित प्रकारको निर्वाचन जस्तो अवस्था होइन यो चाहिँ।
सो तपाईँहरू चाहिँ के एजेन्डा लिएर निर्वाचनमा जाँदै हुनुहुन्छ?
अब निर्वाचनको एजेन्डाको बारेमा मैले थोरै अघि पनि सङ्केत गरेँ।
हजुर।
मुख्यतः एजेन्डाहरू भनेर भनेको तिनवटा पक्षसँग बढी रिलेटेड हुन्छन्। पहिलो कुरा त मुलुकमा प्राप्त जो डेमोक्रेसी हो त्यो डेमोक्रेसीको रक्षा गर्न जरुरी छ। डेमोक्रेसीको रक्षा गर्ने प्रश्न नै प्रमुख रूपमा रहेको छ यतिखेर। र दोस्रो कुरा चाहिँ मुलुकको राष्ट्रिय अस्मिताको रक्षा पनि गर्न जरुरी छ। यो निर्वाचनबाट र निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन भएर सदनको निर्वाचन हुन सक्यो, संसदको निर्वाचन हुन सक्यो भने संसद भनेर भनेको व्यवस्थापिकाको अङ्ग हो, जनप्रतिनिधिको महत्त्वपूर्ण अङ्ग हो। त्यो महत्त्वपूर्ण अङ्ग चाहिँ लाई सही ढङ्गले निर्माण गर्न सक्यो भने मुलुकलाई एकताबद्ध गर्न सकिन्छ, गोलबन्द गर्न सकिन्छ र मुलुकको राष्ट्रिय अस्मितालाई पनि एक हदसम्म रक्षा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको रक्षासँग पनि यो चाहिँ निर्वाचन जोडिएको छ। तेस्रो कुरा चाहिँ मुलुकमा सुशासनको जरुरी छ। मुलुकमा भ्रष्टाचारी भयो, कमिसन भयो, त्यसले गर्दाखेरि मुलुकको चाहिँ जो विकास जसरी हुनुपर्ने हो त्यो विकास हुन सकेन। विकास हुन नसक्नुको पछाडिको एउटा मेजर कारण के हो त भन्दाखेरि तपाईँको चाहिँ सुशासन नहुनु हो। सुशासन नहुनुको पछाडिको एउटा मेजर कारण के हो त भन्दाखेरि अर्थतन्त्रको क्षेत्रमा तपाईँको एकाधिकार, वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नुपर्ने, कृषि अर्थतन्त्रको विकास गर्नुपर्ने, आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास गर्नुपर्ने, त्यो विकास हुन सकेन। वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभुत्व रहिरह्यो। त्यसले गर्दाखेरि औद्योगिक कल कारखानाहरू टोटली विस्थापित भयो, कृषि उत्पादन टोटली विस्थापित भयो। त्यसो भएको हुनाले चाहिँ अहिलेको चाहिँ आवश्यकता सामाजिक आर्थिक रूपान्तरणको लागि उत्पादनको क्षेत्रमा चाहिँ कृषि उद्योग लगायतका सेक्टरहरूमा बढी केन्द्रित गरेर चाहिँ भविष्यमा के अरे दलले सदनमा गएर उठाउने विषय या सरकारमा पुग्यो भने त्यसलाई चाहिँ सम्बोधन गर्ने विषय भनेर भनेको के हो त भन्दाखेरि अहिलेसम्म जो परनिर्भरताको अवस्था छ, अर्थतन्त्रमा जबसम्म परनिर्भरताको अवस्था हुन्छ भइरहन्छ तबसम्म मुलुक स्वाधीन बन्न कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रमा आत्मनिर्भरताको जरुरी छ। त्यसको लागि मुख्यतः नेपालको विशेषता अनुसार कृषि अर्थतन्त्र नै हो।
हजुर।
कृषिजन्य वस्तुहरूमा
भनेपछि नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अहिलेको निर्वाचनको एजेन्डा भनेको तपाईँले बताए अनुसारै हो। सुन्दा कर्णप्रिय सुनियो होइन, तर हरेक दलको एजेन्डा सुन्दा निकै कर्णप्रिय हुन्छन्, अति मिठा हुन्छन्, तर निर्वाचनपछि फेरि त्यो तिता हुन्छन्, त्यो कहाँ जान्छ, हराउँछ, प्रवृत्ति नै फरक हुन्छ के।
मूलत यसैको सेरोफेरोमा नै, मूलत यसैको सेरोफेरोमा हुन्छ। अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा कहाँनिर निर्भर रहन्छ त भन्दाखेरि जनप्रतिनिधिहरूले अथवा सरकारको नेतृत्व गर्नेहरूले वित्तीय एकाधिकार दलाल पुँजीवादका विरुद्धमा अथवा कमिसन तन्त्रको शासन प्रणालीका विरुद्धमा निर्मम ढङ्गले जुझेर चाहिँ आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने योजना र कार्यक्रम निर्माण गर्ने कार्यान्वयनको दिशातर्फ लयो भने चाहिँ विकास हुने हो, समृद्धि हुने हो, आत्मनिर्भर हुने हो, रोजगारको विस्तार हुने हो, हैन, रोजगारको रोजीरोटीको विस्तार हुने हो। जब तपाईँ वित्तीय एकाधिकार दलाल पुँजीवादमा रहिरहनु भयो, त्यसैमा चाहिँ समर्पण गरेर रहिरहनु भयो भने कृषि उत्पादन पनि विकास हुँदैन, औद्योगिक उत्पादन पनि विकास हुँदैन, विकास नभएपछि रोजीरोटीको विस्तार हुने कुरो भएन, बेरोजगारको भारी भरकम बेरोजगार बढ्दै जाने कुरा भयो। त्यस कारणले गर्दाखेरि यो लडाइँ कहाँनिर केन्द्रित छ त, यो विचार सोच र चिन्तन प्रवृत्ति कहाँ केन्द्रित छ त भन्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवादका विरुद्ध जुझ्न सक्ने नसक्ने, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नका लागि प्रतिबद्ध हुने कि नहुने, पार्टीहरू, पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू त्यो प्रतिबद्ध हुने कि नहुने, वित्तीय एकाधिकार दलाल पुँजीवादको अगाडि चाहिँ उसले फैलाएको चाहिँ कमिसन तन्त्रको सञ्जालमा आत्मसमर्पण गर्ने कि कमिसन तन्त्रको विरुद्धमा जुझेर वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने भन्ने प्रश्न नै प्रमुख कुरा हो। किनभने वित्तीय एकाधिकार दलाल पुँजीवादको शासन गर्ने शैली, प्रणाली, पद्धति भनेको टोटली भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्र हो। त्यसकारणले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रको आधारमा चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम रहेको हुन्छ। राष्ट्रिय पुँजीलाई, औद्योगिक पुँजीलाई, कृषि अर्थतन्त्रलाई विस्थापित गरिरहेको हुन्छ। तपाईँ भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रका विरुद्ध निर्मम ढङ्गले जुझेर चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा गयो भने अर्थतन्त्रको पनि विकास हुन्छ, आत्मनिर्भर पनि हुन्छ, रोजीरोटीको पनि विस्तार हुन्छ, अनि त्यसले प्रकारान्तर रूपले मुलुकलाई स्वाधीन बनाउने दिशामा पनि लैजान्छ।
त्यो खालको एजेन्डा छ त?
त्यसो भएको हुनाले चाहिँ यो प्रश्न राष्ट्रियताप्रति हेर्ने दृष्टिकोण, वित्तीय एकाधिकार दलाल पुँजीवादप्रति हेर्ने दृष्टिकोण, हैन, कति स्वाभिमानका साथ हैन कमिसन तन्त्रका विरुद्ध लड्न सक्छौँ या सक्दैनौँ, भ्रष्टाचारी तन्त्रका विरुद्ध लड्न सक्छौँ या सक्दैनौँ भन्ने प्रश्न अन्तर्निहित छ।
हजुर,
किन कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र भनेर भनेको प्रत्यक्ष रूपले जोडिएको चाहिँ तपाईँको वित्तीय एकाधिकार दलाल पुँजीवाद हो। वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्ध तपाईँ सङ्घर्ष गर्न तयारी हुनुहुन्छ, कमिसन तन्त्रको विरुद्धमा लड्छ, भ्रष्टाचारी तन्त्रको विरुद्धमा लड्छ, हैन। वित्तीय एकाधिकार दलाल पुँजीवादका विरुद्ध लड्न तयारी भएन भने कमिसन तन्त्रको विरुद्ध पनि लड्दैन, भ्रष्टाचारी तन्त्रको विरुद्ध पनि लड्दैन, त्यसैमा तमसराउनु गरेर चाहिँ जाने खालको प्रवृत्ति बढ्छ। त्यसले गर्दाखेरि चाहिँ मुलुकलाई झन्झन अधोगतितर्फ लगेर टोटल परनिर्भरतामा।
त्यसो भए तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीको स्ट्यान्डर्ड चाहिँ के हो त? त्यसो भए तपाईँले जसै यसरी ब्रिफिङ गर्नु भएको छ नि, मलाई बताइरहनु भएको छ नि, तपाईँहरूको स्ट्यान्डर्ड चाहिँ कहाँ हो त्यो चुनावको बेलामा?
अब चुनावको बेलामा त्यही त हामीले यही मुद्दालाई लिएर चुनावमा जाने हो, हैन, चुनाव यही मुद्दालाई लिएर चुनावमा जाने हो, हैन।
के अलमलमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी पनि?
हामीलाई आशा छ निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न भएमा नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू, उम्मेदवारहरू अत्यधिक मात्रामा विजय हुनेछ र हामीलाई लाग्छ फर्स्ट पोजिसनमा चाहिँ हाम्रो पार्टी आउनेछ भन्ने कुरामा आशावादी छौँ, हैन।
ए, पहिलो स्थानमा स्पेसमा तपाईँहरू देखिनुहुन्छ?
निश्चित रूपले निश्चित रूपले किन त भन्दाखेरि चाहिँ
आधार के त? आधार पनि चाहियो होइन त। 20वटा वामपन्थीहरू मर्ज हुनु भएको छैन, तपाईँहरू एकतामा आउनु भएको छ भन्नु न।
अब यो बिचमा हामीले जुन प्रकारको हाम्रो एजेन्डाको
हजुर,
साथै सङ्गठनात्मक संरचनाको सन्दर्भमा पनि जसरी विस्तार गरिएको छ, बृहत एकीकरणको प्रक्रियाबाट कम्युनिस्टहरू, समाजवादीहरू, विभिन्न घटकहरूको बीचमा एकीकरण गर्ने प्रक्रियामा अहिलेसम्म साना ठुला गरी चाहिँ सबै प्रकारका घटकहरू गरेर चाहिँ 19-20वटा घटकको एकीकरण भएको छ। त्यस कारणले गर्दाखेरि एउटा एकताको एउटा सन्देश, हैन, लेफ्टहरूको युनिटी अथवा कम्युनिस्टहरूको एकीकरणको एउटा सन्देश हामीले दिन चाहिँ सफल भएका छौँ भन्ने लाग्छ। यद्यपि यति नै हो त एकीकरण हुने भन्ने कुरा त होइन, अरू बाँकी घटकहरूसँग पनि हामी एकीकरणको लागि पनि पहल गर्छौँ, होइन।
चुनावको लागि मर्च मात्रै हो कि गठबन्धन मात्रै हो कि?
यो त चुनावी गठबन्धन होइन, यो त पार्टी एकता गरेको कुरा हो।
ए,
पार्टी एकताको प्रश्न र चुनावी गठबन्धन भन्ने कुरा फरक विषय हुन्। त्यसकारणले अहिले हामीले पार्टी एकता गरेका छौँ। पार्टी एकताको तर्फबाट चाहिँ पार्टीकै एउटै चुनाव चिन्हबाट एउटै झन्डा मुनि रहेर चाहिँ उम्मेदवारहरू लड्ने कुरा हो, हैन, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारहरू लड्ने कुरा हो, एउटै पार्टीबाट अगाडि बढिरहेको अवस्था हो।
चार तारा सबैको सहारा तपाईँहरूले भन्नुभएको छ, जनताले यो कुरा थाहा छ?
त्यस कारणले गर्दाखेरि गठबन्धन भनेर भनेको के हो त भन्दाखेरि एउटा ठाउँमा एउटा पार्टीले उम्मेदवार उठाउँछ, अर्को ठाउँमा अर्को पार्टीले उम्मेदवार उठाउला, ती एक आपसमा तालमेल मिलाएर समझदारी गरेर तालमेल मिलाउने कुरा हुनसक्छ, हैन। त्यस्तो अवस्थामा गठबन्धन हुनसक्छ। तर अहिले गठबन्धनको कुरा प्रसङ्ग सन्दर्भ चलेको छैन र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सिङ्गल उम्मेदवारको रूपमा सबै ठाउँमा दिएको छ। त्यसो भएको हुनाले चाहिँ अहिले हाम्रो पार्टीको एजेन्डा, मुद्दा र पार्टी एकीकरणको प्रश्न, यी सबै कुराले गर्दाखेरि र मुलुकको जो सङ्कटको प्रक्रियाबाट अगाडि बढिरहेको छ, यो सङ्कटका मोडहरूमा चाहिँ पार्टी नेतृत्वले खास गरिकन कमरेड प्रचण्ड, संयोजक कमरेड प्रचण्डले जुन प्रकारका भूमिकाहरू निर्वाह गर्नुभयो, सहजीकरणको भूमिका, समन्वयको भूमिका आदि विविध प्रकारका जो भूमिकाहरू निर्वाह गर्नुभयो, त्यो भूमिकाले गर्दाखेरि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत् शान्ति सम्झौता, नयाँ संविधान निर्माण लगायतका जो पछिल्ला समयमा पैदा भएका सङ्कटहरू, खास गरी जेनजी आन्दोलन पश्चात पैदा भएको सङ्कटलाई व्यवस्थापन गर्नका लागि जुन प्रकारको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ नेतृत्वको हैसियतले, र त्यसकारणले यो भूमिकाले गर्दाखेरि पनि
तर तपाईँले त्यसरी बताइरहँदा देव गुरुङज्यू, तपाईँले आफ्ना संयोजकको विषयमा बोलिरहँदाखेरि सङ्कट जेनजीपछि कसलाई सङ्कट पर्यो भने प्रचण्डज्यू जस्ता नेताहरूलाई बढी सङ्कट परेपछि उहाँले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, किनभने बुढापाका नेताहरूलाई व्यवस्थापन गर्नु पर्यो। जेनजीको डिमान्ड भनेको, माग भनेको चाहिँ युवा पुस्ता, नवयुवाहरू आउनुपर्छ भन्ने हो।
होइन, पहिलो कुरा त हामीले यो पार्टी एकताको प्रक्रिया त अगाडिबाटै सुरु गरेको हो।
हजुर,
अगाडिबाटै सुरु गर्दै गर्दै संवादहरू हुँदै हुँदै चाहिँ समाजवादी मोर्चा बनाएका थियौँ। समाजवादी मोर्चामा भएका घटकहरूको बिचमा पार्टी एकता गर्नलाई कुराकानी चलिरहेको थियो र एकीकरण गर्ने भन्ने कुरामा मोटामोटी सैद्धान्तिक सहमति पनि भइसकेका थियो। त्यसपछि जेनजी मुभमेन्ट चलेको कुरा हो। जेनजी मुभमेन्ट पछि सुरु भएको भन्ने विषय होइन। त्यसैले जेनजी मुभमेन्ट पछि चाहिँ सुरुवात गर्ने क्रममा समाजवादी मोर्चाले सुरुवात गर्ने क्रममा चाहिँ तपाईँको जेनजी मुभमेन्ट पछि अरू धेरै घटकहरू थपिने प्रक्रियाको सुरुवात भयो होइन, त्यो चाहिँ निश्चित रूपले हो।
तर चुनौती थप्यो नि त।
तर चाहिँ सुरु जेनजी मुभमेन्टभन्दा अगाडि चाहिँ चारवटा घटकको बिचमा मात्रै हाम्रो संवाद भइरहेको थियो, चारवटा घटकमा मात्रै सीमित जस्तो थियो। तर जेनजी मुभमेन्ट पछि चाहिँ चारवटा घटक मध्येमा एउटा घटक घट्यो, तर अरू चाहिँ थुप्रै घटकहरू प्लस भएको चाहिँ अवस्था हो।
तर नेपाली कम्युनिस्ट पार्टीलाई कसरी पनि व्याख्या र विश्लेषण गरिएको छ भने यी बुढापाका नेताहरूलाई एउटा स्थान दिनको लागि, व्यवस्थित गर्नको लागि र सँगसँगै राजनीतिमा छाइरहनको लागि चाहिँ यी नेताहरूले आफ्नो लागि नेपाली कम्युनिस्ट पार्टी बनाएका हुन् भन्ने छ के।
त्यस कारणले गर्दाखेरि अब पहिलो कुरा त यो बुढा या चाहिँ युवा आदि भन्ने कुरा त यो त बायोलोजिकल पक्ष हो होइन, यो आइडियोलोजिकल पक्ष त होइन, वैचारिक पक्ष त होइन।
हजुर,
राज्य चल्ने, राज्य सञ्चालन हुने, पार्टी चल्ने, पार्टी सञ्चालन हुने भनेर भनेको, पार्टी निर्माण गर्ने भनेर भनेको आइडियोलोजीले निर्माण गर्ने कुरा हो। सही आइडियोलोजी हो कि होइन, सही विचार लिएको छ कि छैन भन्ने कुरामा अन्तर्निहित रहने कुरा हो होइन।
तर माओवादी सिद्ध्याउनु पर्थ्यो त, माओवादी छोड्नु पर्थ्यो त।
त्यस कारणले गर्दाखेरि एज फ्याक्टर भनेर भनेको त तपाईँको चाहिँ समाजको चाहिँ सुरुवातको कालदेखि नै बालबच्चादेखि युवा हुन्छन्, तन्नेरी हुन्छन्, प्रौढ हुन्छन्, वृद्ध हुन्छन्। यो त चाहिँ सामाजिक विज्ञानको नर्मल प्रक्रिया हो चाहिँ। यसले विचारधारा निर्धारण गर्ने भन्ने विषय त होइन त होइन।
तर यो समयमा आएर माओवादी नै किन समाप्त भयो त?
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ विचारसँग जोडिएको विषय हो, एज ग्रुपसँग जोडिएको विषय परेन चाहिँ होइन।
ए,
पहिलो कुरा त्यो सही विचार लिएको छ भने तपाईँ एउटा वृद्ध मान्छेले पनि सही अगुवा गर्न सक्छ, गलत विचार लिएको छ भने एउटा युवा रहेछ भने ऊ पनि गलत बाटोमा लतमा लाग्न सक्छ।
तर पटक पटक एउटै व्यक्ति भन्ने प्रश्न पनि उठिरहेछ नि त।
त्यस कारणले प्रश्न के हो त भन्दाखेरि सही विचार लिन सफल भयो कि भएन भन्ने प्रश्नमा अन्तर्निहित हुने हो होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको लिडरसिप निरन्तरतामा कति हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ तपाईँको लिडरसिप भनेर भनेको विचार र सही नेतृत्वले निर्धारण गर्ने विषय हो होइन। सही विचार र सही नेतृत्वले निर्धारण गर्ने विषय हो, कति अवधिले निर्धारण गर्ने विषय होइन, टाइम फ्याक्टरले निर्धारण गर्ने विषय होइन। त्यस कारणले गर्दाखेरि चाहिँ टाइम फ्याक्टर भनेर भनेको प्राविधिक विषय हो, प्रविधिले चाहिँ तपाईँ विचारलाई कन्ट्रोल गर्ने कुरा त आउँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विचारले तपाईँको प्रविधिलाई अथवा समाजलाई, देशलाई, जनतालाई सही विचारले घोलबन्द गर्ने हो, सही विचारले समाजलाई रूपान्तरण गर्ने हो, परिवर्तन गर्ने हो। त्यसो भएको हुनाले चाहिँ सही विचार हो कि होइन भन्ने कुरा डिबेट त्यहाँ हुनु पर्यो होइन। कति अवधि गर्यो भन्ने कुरा मेजर प्रश्न होइन, कति एजसम्म गर्यो भन्ने कुरा मेजर प्रश्न होइन। यो त प्राविधिक विषय हो, प्रविधिले विचारलाई कन्ट्रोल गर्न मिल्दैन। अहिले दुईवटा चाहिँ आउटलुकको डेभलप जो भइरहेको चाहिँ छ होइन, सही आइडियोलोजीको चाहिँ आधारमा अगाडि बढ्ने हो कि या प्राविधिक कुराको चाहिँ आधारमा अगाडि बढ्ने हो भन्ने प्रश्न दुईवटा चाहिँ तपाईँको चाहिँ फिलोसफी छ। समाजवादीहरूले सही विचारको आधारमा हेर्छ, सही नीति लिएको छ कि छैन भन्ने कुराको आधारमा हेर्छ, एजेन्डाको आधारमा हेर्छ होइन। पुँजीवादको पछिल्लो समयमा विकास भएको वित्तीय एकाधिकार पुँजीवादले के हेर्छ त भन्दाखेरि चाहिँ उसले जब विचारमा डिफिट खाँदै गइसकेपछि, पराजय हुँदै गइसकेपछि उसले प्राविधिक कुरालाई उठाउँछ, प्राविधिक प्रश्नलाई उठाउँछ। एज फ्याक्टरको कुरा नितान्त टेक्निकल कुरा हो, के अरे टर्मको कुरा, कार्यावधिको कुरा नितान्त टेक्निकल कुरा हो होइन। टेक्निकल कुराबाट चाहिँ तपाईँको चाहिँ आइडियोलोजीलाई डोमिनेसन गर्न खोज्छ चाहिँ त्यस कारणले जब विचारमा पराजित हुन्छन् अनि ऊ कहाँ पुग्छ त भन्दाखेरि चाहिँ टेक्निकल कुरामा पुग्छ। अहिलेको समाजवाद र पुँजीवादको बिचको लडाइँको प्रश्न नै आइडियोलोजी बेस मेजर हो कि या चाहिँ तपाईँको टेक्निकल कुरा मेजर हो, हैन, प्राविधिक कुरा मेजर हो भन्ने कुराको चाहिँ जो चाहिँ स्ट्रगल छ, हैन, विचार शून्य बनाउने, विचारबाट विस्थापित गर्ने, आखिरमा समाज विकासको क्रममा त सही विचारको आधारमा, सही वैज्ञानिक विचार, सही वैज्ञानिक नीतिको आधारमा सही समाज विकासको एउटा वैज्ञानिक नियम छ, रुल अफ रेगुलेसन छ, त्यसको चाहिँ एउटा विकासको गतिको नियम छ। त्यो नियमलाई ठिक ढङ्गले पक्रेर त्यो नियमअनुसार अगाडि बढ्ने हो कि या त्यो नियमलाई भत्ताबुङ पारेर टेक्निकल प्रश्न उठाएर त्यो नियमलाई भत्ताबुङ पार्ने हो। त्यो नियमलाई भत्ताबुङ पार्ने बित्तिकै तपाईँ के हुन्छ त भन्दाखेरि त्यसको परिणाम के हुन्छ त आइडियोलोजीमा चाहिँ शून्यवाद पैदा हुन्छ, विघटन र विसर्जनवाद पैदा हुन्छ। त्यसले के गर्छ त कल्चरली एक मिनट सुन्नुहोस् है, कल्चरली रूपले भ्रष्टीकरण पैदा हुन्छ अनि त्यसले हिस्ट्री सिद्ध्याउँछ, हैन, सभ्यता सिद्ध्याउँछ, हैन।
तर माओवादी पनि सिद्ध्याएर तपाईँहरूले मर्ज गर्न आवश्यकता थियो त? हो।
त्यस कारणले सभ्यता, हिस्ट्री, कल्चर सबै कुरा समाप्त गर्नलाई चाहिँ आइडियोलोजीमा एट्याक गरेर चाहिँ आइडियोलोजीबाट विघटन र विसर्जन गरिदिएपछि उसको हिस्ट्री सिद्धिन्छ, उसको सभ्यता सिद्धिन्छ, उसको संस्कृति सिद्धिन्छ र प्रकारान्तरले नेपाल र नेपाली भन्ने सिद्धिन्छ, नेपाल राष्ट्र सिद्धिन्छ। त्यसैले नेपाल राष्ट्र सिद्धिने र सिद्ध्याउने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समयमा साम्राज्यवादले डेभलप गरेको फिलोसफी भनेर भनेको टेक्निकल प्रश्नलाई अगाडि उठाउने, प्राविधिक प्रश्नलाई अगाडि उठाउने, हैन। त्यसो भएको हुनाले चाहिँ यो स्थिति छ। अर्को कुरा यहाँले जो भन्नुभयो माओवादको प्रश्न, माओवादको प्रश्न के हो त भने मार्क्सवादको विकासको क्रममा लेनिनवादको विकास भयो, लेनिनवादको विकासको क्रममा माओवादको पनि विकास भयो भन्ने हो, त्यो हाम्रो मान्यता त हो। तर चाहिँ अहिले कम्युनिस्टहरूको बिचमा एकीकरण गर्ने क्रममा चाहिँ माओवादको बारेमा फेरि पुनः छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय भएको हुनाले चाहिँ सबैको बुझाइ त त्यो स्तरमा त छैन, त्यो रूपले बुझ्ने अवस्थामा त होइन त। तर चाहिँ कम्युनिस्ट त हो त, फेरि मार्क्सवाद लेनिनवादको पक्षपाती त हो त। त यदि मार्क्सवाद र लेनिनवादको पक्षपाती हो भने माओवाद भन्नै पर्छ भने अनिवार्यको विषय त होइन, त्यसलाई त अन्तर छलफलको विषय बनाएर पनि त एकीकरण गर्न सकिन्छ। त्यस कारणले हामीले 75 सालमा के गरेका थियौँ भन्दाखेरि त्यो बेलामा तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादीको बिचमा चाहिँ एकीकरण हुँदाखेरि चाहिँ हामीले माओवादीलाई चाहिँ पार्टीभित्र अन्तर्जनवादको रूपमा छलफलको विषयमा राख्ने। तात्कालीन एमाले चाहिँ के भन्यो भन्दा उहाँले बहुदलीय जनवाद भनेर भन्नु भएको थियो, त्यो बहुदलीय जनवाद पनि अन्तर्जनवादको रूपमा छलफलको रूपमा राख्ने भनेर भनेका थियौँ। त छोडेका त थिएनौँ त चाहिँ। एमाले बहुदलीय जनवाद छोडेको पनि थिएन, माओवादीले माओवाद छोडेको पनि थिएन चाहिँ। खालि यो विषयलाई अन्तर्जनवादको रूपमा छलफल गरौँ भनेर भनेको हो। त्यसले त्यही दस्तावेज अहिले एकीकरणको चाहिँ लागि अहिले हामी 20वटा घटकको बिच जो एकीकरण गऱ्यौँ त्यो एकीकरणको फन्डामेन्टल दस्तावेज चाहिँ त्यो बेलामा 75 सालमा बनेको नेकपाको चाहिँ दस्तावेजकै बेसमा बनाइएको छ, होइन।
ए,
त्यसमा त्यो बेसभन्दा हामीले दायाँ बायाँ गरेका छैनौँ, त्यही बेसमा बनाइएको छ। त्यसो भएको हुनाले होइन सङ्गठनात्मक रूपले घटकको हिसाबले एमाले नहोला त्यो आफ्नो ठाउँमा छ, होइन।
यसमा एमाले छैन नि त फेरि 20 घटकहरूमा त छुट्यो नि त, छुटाउनु भयो तपाईँहरूले।
त्यो होइन यो होला नहोला त्यो अलग विषय भयो। तर मैले खालि वैचारिक पाटोको बारेमा, नीतिगत र कार्यक्रमिक पाटोको बारेमा भन्न खोजेको 75 सालमा जुन दस्तावेज निर्माण भएको थियो त्यही दस्तावेज, त्यही पोलिटिकल डकुमेन्टको बेसमा नै अहिले चाहिँ तपाईँको दस्तावेज निर्माण भएको चाहिँ छ। त्यो बेसभन्दा हामीले दायाँ बायाँ गरेका छैनौँ। अब त्यसमा एमाले होला नहोला, कुनै घटक प्लस होला, कुनै घटक माइनस होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले त्यो बेस बनाएका छौँ भनेर भन्न खोजेको छ।
तर तपाईँहरू कहाँसम्म पुग्ने हो भन्ने पनि जिज्ञासा छ कि आम मानिसमा।
अनि यो त प्रश्नै छ नि, तपाईँको अभियान भनेर भनेको त बृहत्तर रूपमा कम्युनिस्ट पार्टी निर्माण, त्यस कारणले गर्दाखेरि बृहत् सबै कम्युनिस्ट घटकहरूको बिचमा बृहत्तर रूपमा एकताबद्ध गर्नुपर्छ भन्ने नै हो। किन त भन्दाखेरि
अहिले पनि मानिसहरू पेरिस राणा कसको भनेर सोध्छन् कि माधव कुमार नेपालको कि प्रचण्डको भन्ने झुक्किरहेका छन् कार्यकर्ताहरू पनि।
होइन, त्यो त पार्टीको आफ्नो निर्णय अनुसार, आफ्नो विधि विधान अनुसार चाहिँ पार्टीको सङ्गठनात्मक संरचना अहिले संयोजक, सहसंयोजक लगायतको संरचनाहरू चाहिँ बन्दै गइरहेको चाहिँ छ। यही हाई ऱ्याङ्क अनुसारको पार्टीको विधि विधान अनुसारको संरचना अनुसार जे बन्छ त्यही अनुसार चल्ने कुरा हो नि।
ए,
व्यक्तिगत रूपले को र को होइन भन्ने विषय त होइन त। पार्टीले जे जिम्मेवारी तोकेर जे संरचना बनाएको हुन्छ तलदेखि माथिसम्म, त्यही संरचना, त्यही हाई ऱ्याङ्कको संरचना अनुसार नै चल्ने कुरा हो नि।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीमा सबै वामपन्थीहरू अटेका छन्, यो त्यो भन्ने छैन, विभेद छैन, अन्याय छैन।
अब निश्चित रूपले यसमा अट्न नमिल्ने कुरा हामी देख्दैनौँ। अहिले नेकपा एमालेदेखि लिएर विगत कालमा माओवादी घटकहरू जो विभाजन भएका विभिन्न घटकहरू छ, ती घटकहरूदेखि लिएर एमालेसम्म सबै घटक अट्न सक्ने प्रकारको चाहिँ
विप्लव अट्न सकेनन्, डाक्टर बाबुराम भट्टराई छुटे होइन, मोहन वैद्य छैन, धेरै कुरा छ नि।
अब बाबुराम भट्टराई त होइन, बाबुराम भट्टराईजीले त कम्युनिस्ट पार्टी नै छोडिसक्नुभयो, मार्क्सवाद लेनिनवादै छोडिसक्नुभयो।
ए
मार्क्सवाद लेनिनवादै छोडिसकेको, कम्युनिस्ट पार्टी नै छोडिसकेकाहरूको हकमा त कुनै हिसाब किताबको विषय परेन यो चाहिँ लेफ्ट युनिटीको सवालमा, होइन। तर कम्युनिस्ट मार्क्सवाद लेनिनवाद फलो गरिरहेका अथवा माओवाद समेत भनिरहेका, होइन, त्यसलाई फलो गरिरहेका अरू कम्युनिस्ट घटकहरूको सन्दर्भमा चाहिँ फेरि छलफल गर्दै, कुराकानी गर्दै, प्रश्न गर्दै गर्दै लगेर चाहिँ एकीकरण गर्न सकिन्छ।
भनेपछि एकीकरणको अभियानमा, महाअभियानमा तपाईँहरू
एकीकरणकै महाअभियानमा छौँ। अहिलेसम्म हामी सानातिना साना ठुला घटक गरेर चाहिँ 20वटा घटकसम्म एकता गर्न हामी सफल भएका छौँ। अब बाँकी घटकहरूसँग पनि हामी क्रमशः चाहिँ पहल गर्दै गर्दै जान्छौँ।
अब हिजो माओवादीको महासचिव भनेर चिनेको नेता आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ होइन? जनताबाट अन्य दलबाट चाहिँ कस्ता टिका टिप्पणी प्रतिक्रियाहरू आइरहेका छन् पार्टीप्रति?
होइन, अब पहिलो कुरा त अब व्यक्तिगत रूपले को कहाँ पुगे पुगेन, के पदमा रहे रहेन भन्ने कुरा मेजर विषय होइन। हामी त कम्युनिस्ट आन्दोलनमा लाग्ने भनेको भोलिन्टियरली लाग्ने कुरा हो, स्वयंसेवी भावनाले लाग्ने कुरा हो। आफ्नो जीवनकालमा एक मुठी प्राण बाँकी रहन्जेलसम्म, एक थोपा रगत बाँकी रहन्जेलसम्म कम्युनिस्ट आन्दोलनलाई योगदान दिने भनेर लाग्ने हो। त्यस कारणले कुन पदमा पुगे कुन पदमा पुगेन भन्ने कुरा मेजर विषय परेन। त्यो त कामको बाँडफाँडको क्रममा कहिले कुनै ठाउँको जिम्मा लिनु पर्ला, कहिले कुनै ठाउँको जिम्मा लिनु पर्ला, यो त चलिरहने प्रक्रिया हो, होइन।
हजुर,
पहिलो कुरा त्यो। दोस्रो कुरा जो
तर तपाईँलाई यसो हेर्ने भने भूमिकाविहीन देखिन्छ नि त।
टिका टिप्पणीको कुरा, अब भूमिकाको कुराको चाहिँ सवालमा त मैले भने यो त भोलिन्टियर रूपले योगदान गर्ने कुरा हो, होइन, स्वयंसेवी भावनाले योगदान गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि स्वयंसेवी भावनाले जे काम आइपर्छ, होइन, पार्टी केन्द्रमा, पार्टी कार्यालयमा,
तर हिजोको दिनमा जल्दो बल्दो नेताको रूपमा तपाईँलाई लिइन्थ्यो, तर आज त तपाईँ ओह्रालो यात्रामा हुनुहुन्छ, ओझेलमा हुनुहुन्छ, भूमिकाविहीन हुनुहुन्छ, कहाँ हुनुहुन्छ देव गुरुङ भनेर खोज्नुपर्ने स्थिति आयो।
अब यो तपाईँ कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दाखेरि कम्युनिस्ट पार्टी विकास हुनु पर्यो, विस्तार हुनु पर्यो, सही ट्र्याकमा अगाडि बढ्नु पर्यो, होइन, र समाजवादी क्रान्तिको लागि अग्रसर हुनु पर्यो। त्यही नै हाम्रो उपलब्धि हो, त्यही नै साझा उपलब्धि हो, त्यही नै सबै कम्युनिस्टहरूको उपलब्धि हो।
ए
त्यसैले त्यो कम्युनिस्ट आन्दोलनमा व्यक्ति कहाँ पर्यो र परेन भन्ने कुरा मेजर विषय होइन, होइन।
टिकट पनि पाउनु भएन नि त तपाईँले यसपटक।
होइन, अब यो टिकटको कुरा, चुनावको सवालमा टिकट लिने नलिने, चुनाव लड्ने नलड्ने भन्ने कुरा मामुली विषय हो, यो कुनै ठुलो विषय होइन, होइन, यो कुनै ठुलो कुरो होइन।
ए कुरा लुकाउनु भयो तपाईँले, खुलेर भनिदिनुहोस् न, किन
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ टिकट पाउने नपाउने भन्ने कुरा यो नितान्त माइनर विषय हो,
तपाईँ पनि एउटा आकाङ्क्षी नेता हो नि त टिकटको लागि।
होइन। यो व्यक्तिगत रूपले मैले कुनै आकाङ्क्षा प्रकट गरेकै छैन अहिलेसम्म। तपाईँको चाहिँ मैले बुझेसम्म, मलाई सम्झना भएसम्म, होइन, मैले चुनाव लड्नुपर्छ, होइन, फल्ना ठाउँ हुनुपर्छ, ढिक्सना ठाउँ हुनुपर्छ, चुनाव लड्नुपर्छ भनेर माग दाबी त कहिले पनि गरेको छैन, होइन। त्यो त पार्टीको आवश्यकताले चाहिँ फल्ना ठाउँमा लड्न जाऊ, जाने हो, होइन, अहिले परेन नलड्ने हो, होइन। कुन परिस्थितिमा लड्दाखेरि उपयुक्त हुन्छ, कुन परिस्थितिमा लड्दाखेरि उपयुक्त हुँदैन।
के विभेद भयो तपाईँमाथि, अन्याय भयो?
त्यस कारणले गर्दा त्यो कुराको बारेमा सेयर गर्ने हो, पार्टीभित्र सेयर गर्ने हो, पार्टीले जे निर्णय गर्छ त्यही फलो गर्ने कुरा हो। त्यस कारणले
हामीलाई पनि सेयर गर्नुहोस् न, तपाईँले किन टिकट पाउनु भएन? के तपाईँमाथि अन्याय भएको हो?
व्यक्तिगत इच्छा र आकाङ्क्षाको भरमा निर्भर रहने विषय होइन, होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिगत इच्छा आकाङ्क्षाको भरमा निर्भर रहने विषय होइन। यो संस्थागत मान्यताको आधारमा कहीँ लड्नुपर्छ लड्ने हो, कहीँ लड्नु पर्दैन नलड्ने हो, होइन, प्रक्रिया त्यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको विगत कालमा तपाईँको लमजुङमा चाहिँ मैले सुरुमा मनाङमा लडेँ, कास्कीमा लडेँ, त्यसपछि पछिल्लो समयमा लमजुङमा लडेँ।
हजुर,
पार्टीले जहाँ जहाँ लड्न जाऊ भनेर भने त्यही त्यही लडेको अवस्था हो, होइन। आफ्नो इच्छा आकाङ्क्षा अनुसार फिर्दै के अरे फेरबदल गर्दै हिँडेको विषय त होइन, होइन। अहिले पनि
तर तपाईँका अध्यक्षज्यू त देश दौडामा हुनुहुन्छ, रुकुममा पुग्नुभयो चुनाव लड्नको लागि, अस्थिर नेताको रूपमा चित्रण गरिरहेका छन् के?
अब त्यो अब चाहिँ मतलब अब उहाँ अब सबै परिस्थिति हेर्दाखेरि उहाँ राष्ट्रिय राजनेता हुनुभएको हुनाले चाहिँ कुनै पनि भेग, कुनै पनि पहाड या हिमाल या तराई या सहर या गाउँ भेद नराखिकन, विभेद नराखिकन चाहिँ सबैप्रतिको समान भाव पनि हो। चाहिँ एउटा निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित रहने खालको कन्सेप्ट भन्दा पनि चाहिँ सबै ठाउँमा पुग्दाखेरि सबै ठाउँको अनुभवहरू सङ्कलन गर्दाखेरि नै उपयुक्त हुन्छ सम्भव हुँदासम्म भन्ने हो। चाहिँ अहिलेको निर्वाचनले बढी निर्वाचन क्षेत्र केन्द्रित छ, एउटा स्थानीय रूपमा केन्द्रित छ।
एकै ठाउँमा एउटै निर्वाचन क्षेत्रमा केन्द्रित रहिरहँदाखेरि त्यसले स्थानीयतावाद पनि त उत्तिकै विकास भइरहेका हुन्छन् होइन।
तर प्रचण्डजी रुकुम किन जानुभयो भन्ने प्रश्न उब्जिएको छ कि आम मानिसमा।
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ निर्वाचन क्षेत्र फेरबदल गर्ने कुरा त नयाँ नौलो विषय होइन, जो कसैले पनि फेरबदल गरिरहेका हुन्छन्।
ए,
झन् अब चाहिँ अलिकति
नेताहरूले आफूलाई चुनावमा जोगाउनको लागि चाहिँ त्यो ठाउँ खोजेको हो भन्छन् के।
नेताहरूले आवश्यकता अनुसार तपाईँ जुनसुकै ठाउँमा गएर पनि चाहिँ चुनाव लड्ने कुरालाई कुनै अन्यथा मान्नुपर्ने विषय होइन भन्ने लाग्छ।
ए,
किन त भन्दाखेरि चुनाव भनेर भनेको अहिलेको परिवेशमा, अहिलेको करेन्ट पोलिटिक्समा कसरी आफ्नो मुभहरू, पार्टीका मुभहरूलाई अगाडि बढाउने, आफ्ना कुन प्रकारका नीति नियम प्रक्रियाहरूलाई अगाडि बढाउने भन्ने क्रममा अपनाइने चाहिँ तपाईँको चाहिँ नीति हो यो चाहिँ होइन। त्यस कारणले यो चाहिँ एउटा कार्यनीति पनि हो। कार्यनीति भनेको के हुन्छ त भन्दा लचकतामा हुन्छ, यो 24 घन्टामा पनि अदलाबदली भइरहन्छ।
तर नेताहरू विभिन्न जिल्लामा चाहिँ कहिले कुन जिल्ला, कहिले कुन जिल्ला यसरी चुनाव लड्न जाँदाखेरि चाहिँ जनताहरू पनि अचम्मित परेका छन्। कारण के रहेछ?
अब यो पहिलो कुरा त यो यसलाई होइन यो निर्वाचन भनेको कार्यनीति हो।
यसरी हुन्छ नि भाग र भाग जस्तो देखिया छ कि। हजुर।
कार्यनीति भनेको 24 घन्टामा अदलाबदली पनि हुन सक्छ, फेरबदल पनि हुन सक्छ। त्यस कारणले गर्दा यसैबाट सम्पूर्ण रूपले फाइन्ड आउट हुने विषय त होइन त होइन। यो त एउटा सिङ्गो अभियानमा सही ढङ्गले परिचालन गरे यो सहयोगी हुन्छ यो निर्वाचन। यो सिङ्गो अभियानमा सही ढङ्गले परिचालन हुन सकेन भने यो चाहिँ तपाईँको सहयोगी नहुन पनि सक्छ होइन। यो त आन्दोलनको एउटा स्वरूप हो, आन्दोलनको एउटा मोर्चा हो होइन। त्यसैले आन्दोलनको एउटा मोर्चा कहिलेकाहीँ त्यो आन्दोलनको मोर्चा अलि प्रभावकारी हुन्छ, कामयाबी हुन्छ, कहिलेकाहीँ त्यो आन्दोलनको मोर्चा कामयाबी हुँदैन चाहिँ होइन। र कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि यो आन्दोलनको मोर्चा झन् पक्षगामी हुन्छ, प्रतिगामी हुन्छ भनेर चाहिँ बाइकट पनि गरेको हिस्ट्री हो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो परिस्थिति अनुसार चाहिँ यो आन्दोलनको मोर्चालाई ह्यान्डलिङ गर्ने, पहल गर्ने, प्रयास गर्ने क्रममा चाहिँ
नेताहरू डराएर भाग भाग गरेर त्यो ठाउँतिर गएका होइनन्। त्यसो भए सेफ्टीको सुरक्षाको लागि भन्छन् नि।
अब मलाई लाग्छ त्यस्तो, मलाई त्यस्तो हो भन्ने लाग्दैन चाहिँ, तपाईँले भने जस्तो हो भन्ने लाग्दैन। मुलुकको आवश्यकताको स्थिति अनुसार, परिस्थिति अनुसार चाहिँ जो जुन ठाउँमा गएर पनि चुनाव लड्न सक्छ भन्ने कुरा हो होइन।
हजुर।
मलाई पनि चाहिँ तपाईँ गत वर्ष लमजुङमा लडेको थिएँ होइन। अहिले मनाङमा के हुन्छ, कति उपयुक्त हुन्छ या हुँदैन, जाने नजाने आदि परामर्श नभएको होइन होइन। अब सबै परिस्थितिको आधारमा चाहिँ चुनाव लड्ने नलड्ने भन्ने कुरा निश्चित हुने कुरा हो।
हजुर।
अहिलेको परिस्थितिमा सायद चुनाव चाहिँ उम्मेदवार हुनुभन्दा नहुनु सायद उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो राय परामर्शहरू त्यही रह्यो, साथीभाइहरूको राय परामर्श पनि त्यही रह्यो। तिनै राय परामर्शको आधारमा पार्टीले निर्णय गरेको कुरा हो। त्यस कारणले कुनै व्यक्तिको इच्छा आकाङ्क्षाको कुराको आधारमा निर्धारण भएको विषय होइन।
भने अन्याय भएको छैन तपाईँमाथि।
होइन, यो बिल्कुलै चाहिँ न्याय र अन्यायसँग जोडिएको विषय नै होइन। त्यसैले न्याय र अन्यायसँग जोडिएकै विषय नभएको विषयमा कहाँको न्याय र अन्यायसँग जोड्दै लैजाने यो विषय?
तर यो धेरै पार्टीमा यो प्रश्न उब्जिएको छ कि नजिकका नेताहरूले टिकट पाए, तपाईँकै पार्टीको सवालमा हेर्ने भने केही टिकट प्रचण्डले बाँड्नुभयो, केही टिकट चाहिँ माधवले बाँड्नुभयो, यो किन भयो यसो?
अब यो मान्छेले शङ्का आशङ्काहरू अनेक टिका टिप्पणी त गर्छन्।
यहाँ पनि त छ नि त।
चुनावप्रति हेर्ने दृष्टिकोणमा रहेको ग्यापको कारणले गर्दाखेरि पनि त्यो पैदा हुन सक्छ होइन, एउटा त्यो। दोस्रो कुरा मान्छेले काम गर्ने क्रममा मिस्टेकहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन होइन। भगवानै रहेछ भने पनि भगवान्ले पनि मिस्टेक गर्छन् रे भने जस्तै मान्छेले त मिस्टेक गर्दैन भनेर त भन्न सकिँदैन होइन। टिकट वितरण गर्ने क्रममा मिस्टेकहरू हुँदै हुँदैन भनेर भन्न सकिँदैन, हुन सक्छ होइन। त्यस कारणले मिस्टेकहरू भएको रहेछ नै भने पनि चाहिँ यो एउटा आन्दोलन हो, एउटा अभियान हो। यो चाहिँ यो अभियानमा हैस्टेमा होस्टे गर्दै नै अगाडि बढ्ने कुरा हो होइन। कहीँ सीमा भयो होला, फल्नाले ए भन्ने फल्नाले दिनुपर्ने ठाउँमा बी भन्नेलाई पर्यो होला, चुनावी नतिजामा थोरै तलमाथि गर्ला त्यसले चाहिँ, तर त्यो आन्दोलनमा त्यस्तो त भइरहन्छ त चाहिँ जसुकै होइन।
त्यसमा नवयुवाहरू कतिको परे? अहिलेको जेनजीको माग पनि त्यो हो नि त।
अब निश्चित रूपले यो समाज विकासको यात्रामा, आन्दोलनमा, पार्टीमा र समग्र आन्दोलनमा, आन्दोलन भनेर भनेको चाहिँ यो चाहिँ के हो त, आन्दोलनमा वृद्ध पनि हुन्छ, प्रौढ पनि हुन्छ, तन्नेरी पनि हुन्छ, युवा पनि हुन्छ, सब महिला पनि हुन्छ, सबै जाति जनजाति भाषाभाषी पनि हुन्छ र हुनुपर्दछ होइन।
महिला पनि हुन्छ, सबै हुन्छ।
त्यस कारणले गर्दाखेरि यी सबै हुने भएको हुनाले त्यसलाई हामी के भन्छौँ भन्दा समावेशी भन्छौँ होइन, समावेशी भनेर भन्छौँ।
हो।
त्यस कारणले यो आन्दोलनमा युवाहरू पनि समावेशी हुनुपर्छ भन्ने हो चाहिँ होइन। त्यस कारणले युवाहरू पनि समावेशी हुनुपर्छ, महिला, दलित, मुस्लिम, मधेसी सबै सबै समावेशी हुनुपर्छ भन्ने कुरा हो। हाम्रो बलबुत्ताले भ्याएसम्म, हाम्रो विवेकले भ्याउँदासम्म, सकेसम्म सबै एज ग्रुपका पनि र सबै कम्युनिटी बेसिसका पनि र महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायत सबै सबै कम्युनिटीका पनि सकेसम्म थोर बहुत चाहिँ समेट्ने प्रयास चाहिँ अधिकतम रूपले भएको छ।
भनेपछि कोही छुटेका छैनन्, 20 घटकमा सबैलाई समावेशी नै उम्मेदवार बनाइएको छ।
अब हाम्रो नजरमा समावेशीकै पोइन्ट अफ भ्यूले चाहिँ धेरै त्यस्तो धेरै छुट्यो भन्ने लाग्दैन चाहिँ।
भनेपछि निर्वाचनमा तपाईँको उम्मेदवारले जित्नुहुन्छ।
अब मैले सुरुमै भने यसको मतलब यसको एउटै मात्रै कन्डिसनको कुरा मैले सुरुदेखि नै भनिरहेको छु, निर्वाचन निष्पक्ष हुन्छ कि हुँदैन भन्ने क्वेसनमा अन्तर्निहित छ।
अघि नै सबैभन्दा बढी मत आउँछ भन्नुभएको छ, किन जिताउने तपाईँको पार्टीलाई भन्ने पनि प्रश्न हो के? आहा, ए त्यहाँ डाउट छ तपाईँहरूलाई?
मतलब निर्वाचनको बारेमा डाउट रहित भन्ने त छैन त, हैन? निर्वाचनको वातावरण निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने वातावरण बनेको छ कि छैन भन्ने प्रश्नबाट चाहिँ हेर्नुपर्छ, हैन?
प्रधानमन्त्री गृहमन्त्रीज्यूले त भनिरहनु भएको छ त, मुलुक निर्वाचनमा गइसक्यो, शान्तिपूर्ण तरिकाले, निष्पक्ष तरिकाले, निर्धक्क तरिकाले निर्वाचन हुन्छ, जानुस् भनेर पटक पटक अपिल गर्नु भएको छ त।
अब होइन, उहाँहरू प्रायोजक भएको हुनाले, उहाँहरू प्रायोजक भएको हुनाले चाहिँ निर्वाचन हुन्न भनेर त भन्ने कुरो त भएन त, हैन? जसले एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, उहाँहरू प्रायोजक भएको हुनाले चाहिँ निर्वाचन हुँदैन भनेर भन्ने कुरो त भएन त, निर्वाचन हुन्छ भनेर त भन्नु पर्यो।
होइन, दलहरूले उठाएको प्रश्नमा पनि उहाँले जवाफ दिनुभएको छ।
तर हामीले हेर्ने त एक्सनमा हो नि, प्लानमा हो नि, व्यवहारमा हो नि। व्यवहारमा हेर्दाखेरि तपाईँ के छ त, मन्त्रीमण्डल रिक्त हुँदै गइरहेको चाहिँ छ। अब प्रधानमन्त्री मात्रै रहने हो कि भन्ने जस्तो स्थिति छ।
खाली भइसक्यो।
तपाईँको चाहिँ रुल गर्नु मतलब नेतृत्व गर्नुपर्ने क्याबिनेटको स्थिति त्यो छ। दलहरूसँग कुनै परामर्श छैन, दलहरूको सहमतिबाट कुनै कार्यक्रम सुरु भएको विषय त होइन त, हैन? त्यो छ। अर्को कुरा चाहिँ तपाईँको सेक्युरिटीको पोइन्ट अफ भ्यूले हेर्ने हो भने त नेपाल त चैत्र 24 के अरे भदौ 24 गतेदेखि 24 गतेको परिघटनादेखि यता त सेक्युरिटी विहीनताको अवस्था हो नि त, एक प्रकारले सुरक्षा विहीनताको अवस्था हो त, हैन? सुरक्षा विहीनताको अवस्था हो नि त। कति हतियार चाहिँ तपाईँको नेपाली सुरक्षा निकायका हतियारहरू बाहिरिएका चाहिँ छन्, हैन? अहिलेसम्म चाहिँ भित्राउन सफल भएको छैन, हैन? 24 गतेको चाहिँ घटनामा चाहिँ टिओबीको नाममा चाहिँ टिबिओको नाममा चाहिँ त्यत्रो कालो ज्याकेट लगाएका, कालो मास्क लगाएका चाहिँ तपाईँ कालो बुट लगाएका चाहिँ बुलेट प्रुफ चाहिँ ऊ चाहिँ मोटर ब्याग चढेका चाहिँ हतियारधारीहरू चाहिँ थुप्रै चाहिँ मोटरसाइकलमा थुप्रै हतियारधारीहरू देखिएका थिए। खै त कहाँबाट कति हतियार प्राप्त भयो, ती कमान्डोहरू खै त कति एरेस्ट भयो, कति कारबाही भयो, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यको हतियार बाहिर छ, हैन? चैत्र 24 के अरे भदौ 24 गतेको चाहिँ जुन चाहिँ टेरोराइज क्रिएट भएको थियो, त्यो टेरोराइज क्रिएट गर्ने चाहिँ हैन जत्था ग्रुप चाहिँ कुनै नियन्त्रणमा छैन, हतियार पनि नियन्त्रणमा छैन, मान्छे पनि नियन्त्रणमा छैन। ती को हो भन्ने कुरा अहिलेसम्म पहिचान गरेर सरकारले कारबाही पनि गर्दैन भनेपछि चाहिँ सुरक्षामा थ्रेट छ कि छैन चाहिँ अहिले, हैन?
भनेपछि गृहमन्त्रीज्यूले ती अपराधीलाई कटघरामा ल्याउन सक्नु भएको छैन, कारबाहीको दायरामा ल्याउन सक्नु भएको छैन, यो सरकारले विशेष गरी।
अब नसक्नु भएको हो कि नचाहनु भएको त्यो थाहा छैन हामीलाई चाहिँ, त्यो उहाँहरूको अन्तरायको कुरा त्यो अलग कुरा हो, हैन? परिणाममा हेर्ने हो, परिणाममा हेर्दाखेरि त कुनै पनि नियन्त्रण छैन त अहिले त, कुनै पनि सुरक्षाको व्यवस्था छैन।
भने सरकार हचुवाको भरमा चलिरहेछ, हावाको तालमा हिँडिरहेछ।
त्यस कारणले गर्दाखेरि सुरक्षाको बारेमा सुनिश्चित नभइकन चाहिँ निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले हुन्छ भनेर ग्यारेन्टी त भन्न सक्ने कुरो भएन नि, हैन?
ए भने त्यहाँ शङ्का छ तपाईँहरूलाई,
त्यस कारणले गर्दाखेरि हामी के भनिरहेका छौँ त भन्दाखेरि सरकारले निर्वाचन आयोजना गर्छौँ भनेर भनेपछि ठिक छ, शान्तिपूर्ण ढङ्गले वातावरणमा निर्वाचन गर, हामी सहभागी हुन तयारी छौँ भनेर सहभागी भइरहेका छौँ, हैन?
यो त तपाईँहरूको लागि अवसर पनि हो नि त, परीक्षण हुने
अब यो होइन, दलहरूको लागि चाहिँ तपाईँको हो, निश्चित रूपले निर्वाचन दलहरूकै लागि हो, हैन?
दलहरूको लागि हो।
निर्वाचन दलहरूकै लागि हो। अब दलहरूको लागि हो भने, हैन, तपाईँको चाहिँ अब के अरे भइरहेको चाहिँ दलहरू भइरहेको संसद विघटन गरेका छ, हैन? दलहरूको चाहिँ तपाईँ भत्ताभुङ पार्ने प्रक्रिया सुरु भएको छ। नेपाली काङ्ग्रेसभित्रको घटना देख्नु भएकै छ, हैन? भत्ताभुङ पार्ने प्रक्रिया सुरु भएको चाहिँ छ, हैन? नेताहरूमाथि एक मिनट सुन्नु, नेताहरूमाथि मुद्दा लगाउने, गिरफ्तार गर्ने खालका कुराहरूदेखि लिएर आतङ्क त चाहिँ फैलिरहेकै छ।
तपाईँहरूले सिकाए भन्छन् के?
कृष्णबहादुर महराबाट सुरु गरेकै हो चाहिँ त, हैन? त्यस कारणले गर्दाखेरि यस प्रकारको आतङ्कित वातावरण जुन छ, हैन, असुरक्षित वातावरण र आतङ्कित वातावरण जो छ त्यो वातावरणलाई सहजीकरण गर्नु पर्यो, सामान्य नर्मलाइज गर्नु पर्यो र चाहिँ तपाईँको शान्तिपूर्ण वातावरणमा रूपान्तरण गर्नु पर्यो भनेर त दलहरूले सबैले भनिरहेकै छ त, लगातार भनिरहेकै छ त, हैन? गर्न सकि सकेन देखिरहेकै छ, सरकारले कति गर्न सक्यो सकेन दुनियाँले देखिरहेकै छ, हैन? त्यस कारणले गर्दाखेरि निर्वाचन निष्पक्ष रूपले हुन्छ कि हुँदैन भन्ने प्रश्नको बारेमा अघिदेखि नै भनिरहेको प्रश्न के हो त भन्दाखेरि शान्ति सुरक्षाकै मामलाको बारेमा थ्रेट छ चाहिँ, हैन?
शान्ति सुरक्षाको मामलामा थ्रेट भइरहेको बेलामा निर्वाचन निष्पक्ष स्वतन्त्र रूपले हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्न त सक्दैन त चाहिँ, हैन? हामी त सरकारको आड भरोसा, सरकारले भनेको आह्वानको आधारमा ल ठिक छ शान्तिपूर्ण रूपले गराउँछौँ भने हामी सहभागी हुन तयारी छौँ भनेर दलहरू त सदा सहायताका साथ सहभागी भइरहेको चाहिँ छ।
हो,
यो त दलहरूको उदारता हो नि त, यो त दलहरूको लचकता हो नि त, हैन?
दलले पनि सघाउनु पर्यो नि शान्ति सुरक्षा लागि, आफ्नो ठाउँबाट भूमिका हुन्छ होला नि त, सरकारलाई मात्रै मुख ताक्ने होइन होला नि त।
अब दलहरूले सघाउने भनेर भनेको होइन, यसमा यस्तो हो, दलहरूले चाहिँ तपाईँको सघाउने भनेर भनेको शान्ति सुरक्षाको सवालमा हतियार बाहिरिएको चाहिँ छ, हैन? ती नियन्त्रण गर्ने, ती राज्यको नियन्त्रणमा लिएर आउने कुराको दायित्व र जिम्मेवारी त सरकारको हो कि दलहरूको हो, हैन? दलहरू त होइन त, दलहरू सरकार त होइन त, दलहरू त सरकारबाटै अहिले बाहिर छ, सरकारमा शुद्ध पनि छैन दलहरू चाहिँ, सरकारभन्दा बाहिर छ।
यो छुट्टिनु पर्यो, छुट्याउनु पर्यो।
दल त एउटा पर्यवेक्षकको रूपमा नै छ त अहिले त, हैन? उसलाई अधिकार त छैन त चाहिँ। शान्ति सुरक्षा गर्ने अधिकार के दललाई दिएको छ र अहिले? दललाई त शान्ति सुरक्षाको अधिकार त छैन त,
तर सहजीकरणको भूमिका त खेल्न सक्छ नि दलहरूले, मध्यस्थकता बन्न सक्छ, ओ छलफल गर्ने।
होइन? त्यो त यस्तो हो, संवाद गरिदियो, कुराकानी गरिदियो, वार्ता गरिदियो, सहमति गरिदियो, समझदारी गरिदियो भनेर चाहिँ शान्ति शान्तिको नारा दिने कुरा त आफ्नो ठाउँमा छ, हैन?
हजुर,
शान्ति सहमति र समझदारीको कुराको नारा दिने कुरा त आफ्नो ठाउँमा छ, त्यो त निश्चित रूपले दलहरू सद्भावपूर्ण छ, हैन? सद्भावको आधारमा, विश्वासको आधारमा दलहरू लागिरहेकै छ, हैन? त्यस कारणले गर्दाखेरि दलहरूले होला विगत कालमा एकले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई ध्वंस गर्ने, समाप्त गर्ने आदि अस्वस्थ प्रतिस्पर्धामा जाने ट्रेन्ड टेन्डेन्सीले निश्चित रूपले दलहरूमा सीमा नभएको होइन, हैन? सीमा नभएको होइन। त्यस कारणले गर्दाखेरि यो सिस्टममाथि धावा बोल्ने चाहिँ अवसर पाए। दलहरूको सीमा भनेको के हो त? आफआफै बिचमा मारामार गर्ने, आफआफै बिचमा निषेध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, हैन?
हो, कुटाकुट गर्ने। हिजो झापामा नि भयो नि, हेर्नुहोस् त।
एक अर्कोप्रति निषेध गर्ने, एक अर्कोप्रति ध्वंस गराउन, समाप्त गर्न खोज्ने खालको जो निषेधवादी जो चिन्तन प्रवृत्ति छ, त्यो चिन्तन प्रवृत्तिले के गर्यो त भन्दाखेरि चाहिँ तपाईँको बृहत शान्ति सम्झौतादेखि नयाँ संविधान निर्माण गरेदेखि एउटा सहयात्रा तय गरेर आउनु पर्नेमा, सहमति डेमोक्रेसीको अभ्यास गरेर सहयात्रा तय गर्नुपर्ने बेलामा ती संविधान निर्माणका स्टेक होल्डरहरूको बिचमा एक आपसमा निषेधको प्रक्रियाबाट गयो।
हो
त्यसले गर्दाखेरि चाहिँ त्यही कमजोरीबाट चाहिँ अरूले फाइदा उठाए। फाइदा उठाएर तपाईँको भदौ 23 र 24 को परिघटना घट्न पुग्यो र संविधान कोमामा गयो, डेमोक्रेसी कोमामा गयो, सङ्कटमा गयो, राष्ट्रियता राज्य राष्ट्र नै कोमामा गयो, सङ्कटमा चाहिँ गयो, हैन?
हो हो, अहिले पनि सङ्कटमै छौँ हामी।
यो सङ्कटमा किन गयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दलहरूको बिचमा सहमति र सहकार्य गर्ने कुरामा रहेको सीमा र कमी कमजोरीबाट अर्काले नाजायज रूपले फाइदा उठाउन सफल भयो। त्यसबाट पाठ सिकेर दलहरूको बिचमा सहमति, सहकार्य र समझदारीको बाटोबाट आफ्ना आफ्ना विचारका मूल्य मान्यता छँदैछ, त्यसलाई स्वतन्त्र ढङ्गले मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने कुरा छँदैछ। तर डे टु डे आइपरेको चाहिँ डेमोक्रेसीमाथिको खतरामा त एकजुट हुनु पऱ्यो नि,
अनि कोबाट हुनु पर्थ्यो त?
राष्ट्रियतामाथि खतरा हुँदाखेरि त एकजुट हुनु पऱ्यो नि, होइन? त्यो एकजुट हुनुपर्ने ठाउँमा एकजुट हुन नसकेको कारणले गर्दाखेरि चाहिँ के भयो त, भदौ 24 गतेको घटना घट्न पुग्यो। नेपालको इतिहासमा सुगुली सन्धिदेखि अहिलेसम्मको 150 वर्षको इतिहासमा त्यस्तो ठुलो चाहिँ तपाईँको चाहिँ विध्वंसात्मक घटना त हिस्ट्रीमा कहिले पनि भएको थिएन।
विध्वंस।
त्यसले नेपाललाई त झन्डै 100 वर्ष पछाडि धकेल्यो। खर्बौँ रुपियाँको सम्पत्तिको ध्वंस हुनुको साथै, सम्पदाहरूको ध्वंस हुनुको साथै 100 वर्ष पछाडि धकेलेको छ, होइन? त्यसो भएको हुनाले त्यस्तो परिघटना किन कसरी घट्न पुग्यो त?
देश यसरी बनाएको थियो, देश त भत्ताभुङ्ग बिग्रियो, खरानी भयो होइन मुलुक त।
हो त्यो त्यस्तो किन घटना घट्न पुग्यो त भन्दाखेरि हामीले पनि आफ्नो आत्मसमीक्षा गर्दाखेरि हामी एक आपसमा मिल्न सकेनौँ, होइन?
अह हो, खालि धारे हातको राजनीति गर्यौँ, गाली गलौजको राजनीति मात्रै गरेर हिँड्यौ।
सहमति समझदारी कायम राख्न सकेनौँ। त्यो समझदारी कायम गर्न नसकेको कारणले गर्दा अर्काले फाइदा उठाए, भाइ फुटे गमार लुटे भनेर भन्छ नि, होइन?
हो,
र हाम्रो बिचको सहमति र समझदारी हुन नसक्ने कारणले गर्दा अर्काले फाइदा उठाए, राष्ट्रघाती शक्तिहरूले फाइदा उठाए, देशघाती शक्तिहरूले फाइदा उठाए, जनघाती शक्तिहरूले फाइदा उठाए, होइन? देशलाई ध्वंस गर्न चाहने नेपालको राष्ट्रिय अस्मितालाई ध्वंस गर्न चाहने शक्तिहरूले नाजायज फाइदा उठाए, होइन?
के रासोपालाई सङ्केत गर्न लाग्नुभयो तपाईँले?
त्यसो भएको हुनाले चाहिँ म अहिले फल्ना पार्टी ढिसना पार्टी, फल्ना व्यक्ति ढिसना व्यक्ति भन्दिनँ चाहिँ। हामीले हेर्ने ट्रेन्ड टेन्डेन्सी हो, प्रवृत्ति हो चाहिँ। प्रवृत्तिगत रूपले अहिले के छ भन्दाखेरि विश्व दुईटा प्रवृत्तिभन्दा तेस्रो प्रवृत्ति छैन, दुईटा प्रवृत्तिमा विभक्त छ, होइन?
हजुर,
दुईटा प्रवृत्ति भनेको एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि मतलब वित्तीय एकाधिकार दलाल पुँजीवादको विकास हुँदै, वित्तीय एकाधिकार पुँजीवादको विकास हुँदै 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 जाने क्रममा चाहिँ विश्व भूमण्डलीकृत भएर चाहिँ एक ध्रुवीय विश्व बनाउनु पर्छ, सम्पूर्ण रूपले आफैले शासन गर्नुपर्छ, सबै राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गरेर चाहिँ सम्पूर्ण रूपले आफ्नै शासन गर्नुपर्छ भन्ने एक ध्रुवीय एउटा साम्राज्यवादी फिलोसफीको विकास भइरहेको छ। त्यो फिलोसफीले छुट्टै छुट्टै अलग अलग राज्यहरू, राष्ट्रियताहरू, जाति जनजाति, भाषा भाषी, आफ्नो पहिचान आदि कुनै पनि कुरा मान्दैन, त्यसलाई कोल्याप्स गर्न चाहन्छ, होइन? राष्ट्रिय राज्य नै कोल्याप्स गर्न चाहन्छ र एक ध्रुवीय विश्व निर्माण गर्न चाहन्छ। एउटा फिलोसफी त्यो छ।
हजुर।
दोस्रो फिलोसफी के हो त भन्दाखेरि चाहिँ विश्वको विकासको गतिको नियम हेर्दाखेरि चाहिँ विभिन्न राष्ट्रहरू निर्माण भएको छ, आफ्नो सभ्यता छ, आफ्नो इतिहास छ, आफ्नो राज्य छ, आफ्नो सरकार छ, आफ्नो संविधान छ, आफ्नो आफ्नो मुलुकको कानुन छ। ती सबै त आफ्नो आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले विकास हुन दिनु पर्यो नि, होइन? त्यस कारणले बहुध्रुवको रूपमा विश्व विकास भइरहेको छ भन्ने एउटा फिलोसफी छ, होइन? र यो चाहिँ बहुध्रुवीय विश्व भन्ने चाहिँ तपाईँको कन्सेप्ट खास गरिकन एसियाली मुलुकहरू, ल्याटिन अमेरिका, अफ्रिकी मुलुकहरूमा यो बढी केन्द्रित छ, यो विचार बढी केन्द्रित छ। एक ध्रुवीय विश्व पश्चिममा बढी केन्द्रित छ। यो दुईटा विचारको लडाइँ हो। यो दुईटा विचारको लडाइँले निश्चित रूपले यो दुईटा विचारको लडाइँको प्रतिबिम्ब के बन्न खोजेको छ भने नेपाललाई क्रीडास्थल बन्न खोजेको छ, बनाउन खोजेको छ, नेपाललाई द्वन्द्वग्रस्त क्षेत्र बनाउन खोजेको छ।
अहिले नेपालमा देखेको त्यो लडाइँ हो।
द्वन्द्वग्रस्त किन द्वन्द्वग्रस्त क्षेत्र बनाए त भन्दाखेरि यो बहुध्रुवको रूपमा साउथ साउथ ग्लोबको रूपमा अथवा चाहिँ दक्षिण दक्षिण मुलुकहरूको बिचमा मिल्नुपर्छ भन्ने विचारको सङ्केन्द्रण एसिया छ। त्यस कारणले गर्दाखेरि यो अहिले द्वन्द्वको केन्द्रबिन्दु एसिया बनाउन खोजिरहेको छ। एक ध्रुवीय विश्वले चाहिँ एसिया बनाउन खोजिरहेको छ। एसियामा पनि तपाईँको के छ त भन्दाखेरि साउथ एसिया बढी केन्द्रबिन्दु बनाउन खोजिरहेको छ। जनसङ्ख्याको हिसाबले चीन र रुसको बिचमा अवस्थित रहेको नेपाल लगायतका यो पेरिफेरी चाहिँ जो छ, यो पेरिफेरीमा द्वन्द्वको केन्द्रबिन्दु बनाउन खोजिरहेको छ। द्वन्द्वको केन्द्रबिन्दु यो बन्यो भने बहुध्रुवीय विश्वको प्रक्रियाबाट गइरहेको छ, साउथ साउथ एउटा कोअपरेट ग्रुपमा जानुपर्छ भन्ने कन्सेप्ट जो छ त्यो कन्सेप्ट त ड्यामेज गर्ने भयो नि, होइन? त्यो कन्सेप्ट ड्यामेज भयो भने के हुन्छ त? राष्ट्रिय राज्यहरू ड्यामेज हुन्छ, राष्ट्रिय मानचित्रहरू ड्यामेज हुन्छ, ध्वंस हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा एक ध्रुवीय एउटा सैन्य फिलोसफी, सैन्य एकाधिकारवाद हाबी हुन्छ। अहिले एक ध्रुवीय सैन्य फाँसीवाद हाबी भइरहेको छ।
हो।
चाहे तपाईँ युक्रेनको कुरा भन्नुहोस्, चाहे मध्यपूर्वको कुरा भन्नुहोस्, चाहे चाहिँ भेनेजुएलाको परिघटनाको कुरा भन्नुहोस्, होइन?
हजुर।
एक ध्रुवीय विश्वको चाहिँ मतलब सैन्य आतङ्कवाद हाबी भइरहेको छ। त्यही सैन्य आतङ्कवादको क्रीडास्थल नेपाल पनि बन्न खोज्दैछ, होइन? बन्न खोज्दैछ। त्यस कारणले नेपाल त्यो सैन्य क्रीडास्थल बन्नका लागि त, एक ध्रुवीय विश्वको सैन्य क्रीडास्थल बनाउनका लागि त पुराना पार्टी सिद्ध्याउनु पर्यो नि, पुराना चाहिँ तपाईँ नेताहरू सिद्ध्याउनु पर्यो नि, पुराना दलहरू सिद्ध्याउनु पर्यो नि।
ए।
किन त भन्दाखेरि तपाईँको चाहिँ करिब 1 करोड सवा के अरे मतदाताहरूको बिचमा विगतकै डेटा हेर्ने हो भने करिब 1 करोड नेपाली मतदाताहरू मध्येमा चाहिँ झन्डै 70% त यी ठुला दलहरूमा केन्द्रित छन् मत त चाहिँ। 70% ठुला दलहरूमा केन्द्रित भएको जनमत भएको चाहिँ पार्टीहरूलाई नसिद्ध्याइकन त चाहिँ नेपाल राष्ट्रियता सिद्ध्याउन त सक्दैन नि, होइन? नेपालको अस्मिता समाप्त गर्न त सक्दैन नि। त्यस कारणले दलहरूको भविष्य नेपालको अस्मितासँग जोडिएको छ, होइन?
भित्री षड्यन्त्र चाहिँ यो हो। ए।
नेपालको राष्ट्रियतासँग जोडिएको छ। पुराना दलहरू समाप्त गर्ने भनेर भनेको नेपालको राष्ट्रियता समाप्त हुने कुरा हो। त्यसो भएको हुनाले यो प्रश्न अहिले यो द्वन्द्व जो चलिरहेको छ, एक ध्रुवीय विश्वको चाहिँ तपाईँको चाहिँ प्रभुत्व कायम राख्ने, नेपालको भाषा, संस्कार, संस्कृति, सभ्यता, मूल्य मान्यता समाप्त गरेर चाहिँ राष्ट्रिय अस्मिता समाप्त गरेर चाहिँ तपाईँको चाहिँ शून्यवादमा लैजाने कि, होइन, सैन्य आतङ्कवादमा लैजाने कि, या आफ्नो पहिचान, आफ्नो इतिहास, आफ्नो सभ्यता, आफ्नो मूल्य मान्यता कायम राखेर चाहिँ समान ढङ्गले समान अधिकारको आधारमा चाहिँ समान ढङ्गले कोअपरेट गर्दै गर्दै शान्तिपूर्ण ढङ्गले विकास गर्ने भन्ने दुईटा फिलोसफी छ, होइन?
आहा।
यो दुईटा फिलोसफीको लडाइँ छ।
यो लडाइँलाई चाहिँ जनताले कसरी बुझेका छन्? तपाईँले कसरी बुझाउनु भएको छ त?
अब यो जनताले कसरी बुझेका छन् छैनन्, मलाई लाग्छ जनताले ठिक ढङ्गले बुझेका छन्, सही ढङ्गले बुझेका छन्, होइन?
आहा।
त्यसलाई क्यारी गर्ने कुरामा, त्यसलाई आत्मसाथीकरण गरेर क्यारी गर्ने कुरामा, निश्चित रूपले सही ढङ्गले क्यारी गर्ने कुरामा होलान् सीमा होलान्, कमी कमजोरी होलान्, अपुग होलान्। त्यसले गर्दाखेरि यो खालको सङ्कट निम्त्याउन सफल भयो, होइन? त्यसो भएको हुनाले अहिलेको सङ्कट मोचनको लागि के जरुरी छ त भन्दाखेरि राष्ट्रिय सहमतिको जरुरी छ, होइन?
आहा।
दलहरूको बिचमा राष्ट्रिय सहमतिको जरुरी छ। संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा लिएर आउनुपर्छ, बृहत शान्ति सम्झौतादेखि लिएर चाहिँ यो अहिलेसम्मको जो यात्रा हो, यो यात्राको कोर्सलाई ठिक ट्र्याकमा लिएर आउनुपर्छ। खालि त्यसमा प्लस गर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ जुन वित्तीय एकाधिकार दलाल पुँजीवादको कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र जो छ, त्यो तन्त्रका विरुद्धमा एकजुट भएर अगाडि बढ्न सक्यो भने मुलुकलाई आर्थिक सामाजिक रूपान्तरमा पनि मद्दत पुग्न सक्छ, मतलब बल पुग्छ। उसले त हतियार त दलहरूको विरुद्धमा हतियार के प्रयोग गर्यो त भन्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवादले के प्रयोग गर्यो भन्दाखेरि भ्रष्टाचारी र कमिसन तन्त्रको हतियार प्रयोग गर्यो चाहिँ। त्यो हतियारका विरुद्ध जुझ्नु पर्नेमा दलहरू नेताहरू त्यो हतियारका विरुद्ध जुझ्ने क्रममा केही सीमा रहे, केही कमी कमजोरी रहे, केही झुके, केही समर्पण गरे होलान्, होइन? सीमा त्यहाँ हो चाहिँ, एउटा सीमा त्यहाँ हो। दोस्रो सीमा के हो त भन्दाखेरि मैले अघि पनि भने दलहरूको बिचमा कोअपरेट गरेर अगाडि बढ्नुपर्नेमा चाहिँ एकलाई अर्कोलाई सिद्ध्याउनुपर्छ, एकलाई अर्कोलाई विध्वंस गरेर सिद्ध्याउनुपर्छ भन्ने ट्रेन्डले गर्दाखेरि भाइ फुटे गवार लुटे भन्ने चाहिँ स्थिति पैदा भयो, होइन?
हानाथाप टक्कर हो। त्यो स्थितिले गर्दाखेरि अहिले पनि हामी अलमलमा छौँ होइन। यो निर्वाचनबाट हामी जोगिन सक्छौँ, जुन तपाईँले सङ्कट देखाउनु भएको छ नि, यो दृश्य देखाउनु भएको छ नि अहिले नेपालको दृश्य।
अब निर्वाचनको बारेमा मैले भने होइन, पहिलो कुरा त निर्वाचन चाहिँ अहिलेको विशिष्ट अवस्थामा जो निर्वाचन भइरहेको छ, यो निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले भयो तत्कालको समस्या एक हदसम्म सम्बोधन हुन्छ। निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन हुन सकेन भने अस्तिको चाहिँ भदौ 23 गते र 24 गतेको जेनजी विद्रोह जस्तै टाइपको चाहिँ अर्को विध्वंस पनि हुन सक्छ, होइन?
ए फागुन 21 मा
निश्चित रूपले, होइन? त्यसो भएको हुनाले चाहिँ अर्को विध्वंस भनेको निर्वाचनकै नाममा अर्को विध्वंस पनि हुन सक्छ, अर्को पक्षगमन र प्रतिगमन पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो यस्तो सङ्क्रमणको अवधिमा यो निर्वाचन हुन खोज्दैछ। हाम्रो आशा छ, विश्वास छ कि निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गरेर अहिलेको तत्कालको सङ्कट सम्बोधन गर्नका लागि एउटा कामयाबी हुनेछ भन्ने आशा र विश्वासका साथ हामी लागिरहेका चाहिँ छौँ।
जस्तो यो नयाँ दल भनौँ रासोपासँग बालेन शाहहरू पनि आउनु भएको छ। उहाँले चुनावमा जाँदै गर्दाखेरि प्रधानमन्त्री आफैलाई घोषणा पनि गर्नुभएको छ। गगन थापा, केपी शर्मा ओली पनि अबको प्रधानमन्त्री बन्नु भएको छ। यसलाई चाहिँ कुन रूपमा लिने? यो निर्वाचन त पदको लागि त्यो देखियो के?
अब व्यक्ति व्यक्तिले के इच्छा प्रकट गर्छन्, के आकाङ्क्षा प्रकट गर्छन्, ती व्यक्तिको इच्छा र आकाङ्क्षाको बारेमा हामी कुनै टिका टिप्पणी गर्दिनँ, होइन? हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि विचारको तहमा, लाइनको तहमा मुलुकलाई अग्रगामी रूपान्तरमा लैजाने विचार के हो, लाइन के हो, क्वेसन त्यो हुनु पर्यो, होइन? त विचारविहीन प्रकारका चाहिँ पानीका फोका जस्तै गरिकन उठेको कुराको आधारमा चाहिँ त दल त बन्दैन।
तर घोषणा गरिरहेछन् के निर्वाचनमा जाँदै गर्दाखेरि
एक मिनट सुन्नुहोस्, दल बन्दैन, दल बन्दैन, दल नबन्ने मात्रै हो भने देश त बन्दैन। देश बन्ने र बनाउने भनेर भनेको त सही वैज्ञानिक विचारले देश बन्ने हो। अनि कुन दर्शन हो, कुन विचार हो, कुन सिद्धान्त हो भन्ने कुराको कित्तै नखोलेका, होइन, कुनै वैचारिक धरातल नै क्लियर नै नभएका चाहिँ, होइन, कुर्सीको निम्ति, पदको निम्ति, होइन, त्यो ढङ्गले चाहिँ मतलब जन्मिएका चाहिँ तपाईँको चाहिँ नेताहरू, दलहरू चाहिँ, होइन, को रूपमा त्यो ढङ्गले चाहिँ तपाईँको देश विकास हुने भएको भए, त्यो ढङ्गले देशको समृद्धि हुने भएको भए त नेपाल उहिले के भइसक्थ्यो?
उत्पादन भएका तर विकल्प हौ, वैकल्पिक शक्ति हौँ हामी।
त्यसरी त हुँदैन त, होइन?
ठुला पार्टी कोल्याप्स हुन्छ, सिद्धिन्छ, हामी आयौँ भनेका छन् नि त फेरि।
त्यस कारणले गर्दाखेरि त्यस कारणले हो विकल्प हुनसक्छ। विकल्प हुनलाई त आइडियोलोजी हुनु पऱ्यो नि। के हो आइडियोलोजी हुनु पऱ्यो नि? दुईवटा ध्रुवमा चाहिँ तपाईँ वान पोल अल अर्डरवाला हो कि या चाहिँ तपाईँको चाहिँ साउथ ग्लोबको चाहिँ मल्टिपोलको कुरा हो, कुन ध्रुवको हो, क्लियर हुनु पऱ्यो नि, होइन? त्यस कारणले गर्दाखेरि यो आइडियोलोजिकल स्ट्रगल जो चलिरहेको अवस्थामा वैचारिक ध्रुवीकरण नै नभएका पदको लागि कतिपय होलान् आफ्नो इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षी, त्यसको लागि पार्टी बन्ने, त्यसको लागि राज्य बन्ने अथवा मुलुक परिवर्तन हुने, रूपान्तरण हुने, समृद्धि हुने भइदिएको भए त उहिले के भइसक्थ्यो? मैले अघि नै भने नि, त्यसरी हुने त होइन त। तपाईँको चाहिँ लामो समयसम्म वैचारिक सङ्घर्षको आधारमा तपाईँको राणा शासनको विरुद्धमा 104 वर्षमा राणा शासन थियो, त्यसका विरुद्धमा सङ्घर्ष गर्दै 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 6-7 सालदेखि चाहिँ जन्मिएको चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी, 6-7 सालदेखि जन्मिएको चाहिँ तपाईँको नेपाली कङ्ग्रेस। यद्यपि नेपाली कङ्ग्रेसको पुँजीवादी आइडियोलोजी, बेठिक आइडियोलोजी किन नहोस्, तर पनि एउटा मूल्य मान्यताबाट सुरु भएको चाहिँ एउटा दर्शन र एउटा मूल्य मान्यताबाट सुरु भएको पार्टी हो कम्युनिस्ट पार्टी। कैयौँ सीमा कमी कमजोरीका बावजुद विभाजन अलग थलग भएको भए तापनि एउटा आदर्श, एउटा वैचारिक मूल्य मान्यताबाट सुरु भएको अवस्था हो। 6-7 दशकसम्म चाहिँ तपाईँको चाहिँ वैचारिक मूल्य मान्यता स्थापित गरेर चाहिँ तपाईँको राज्यलाई रन गर्न खोज्दाखेरि चाहिँ अहिलेसम्म उ गर्न खोज्दाखेरि त कठिन भइरहेको छ भने, होइन? तपाईँको चाहिँ यो विचार
होइन, उहाँहरूको प्रश्न चाहिँ तपाईँले कहिलेसम्म राज गर्ने, तपाईँले गर्न सक्नु भएन, असफल भए कम्युनिस्ट पार्टीहरू, एजेन्डाले काम गरेन, उहाँहरूको तर्क त्यो छ के?
अब यो त तपाईँको यो त यस्तो हो, यो त यस्तो हो, यो त यस्तो हो, कसले कतिसम्म गर्ने भन्ने टेक्निकल विषय उठाउने विषय त होइन नि। विषय त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुरा उठाउने हो भने नेपाल किन आत्मनिर्भर बनाउन सकेन, किन परनिर्भर बनाइयो, त्यहाँबाट स्ट्रगल गर्नु पर्यो नि, हैन?
हो,
नेपालमा कृषि उत्पादन चाहिँ विगत कालमा आत्मनिर्भर भएको कृषि उत्पादन अहिले किन आत्मनिर्भर हुन सकेन, किन परनिर्भर बनाइयो, हैन? नेपालमा उद्योग, साना घरेलु उद्योगहरू, कल कारखानाहरू प्रशस्त मात्रामा खुल्न सक्ने सम्भावना छ, कृषिजन्य उद्योगहरू खोल्न सक्ने सम्भावना छ, त्यो किन खोलिएन, हैन?
बन्द गराइयो।
किन बन्द गराइयो, तिनी किन खोलिएन? लडाइँ त्यहाँबाट, सङ्घर्ष त्यहाँबाट सुरु गर्नुपर्ने हो नि त, हैन? किन परनिर्भर बनाइयो नेपाललाई, हैन? किन विदेशीको क्रीडास्थल बनाइयो? बहस त्यहाँबाट सुरु हुनुपर्ने कुरा हो नि त। के त्यहाँबाट बहस सुरु भएको छ र, हैन? त्यस कारणले गर्दाखेरि यो आइडियोलोजी विहीन प्रकारका यो आइडियोलोजी विहीन प्रकारका, विचार विहीन प्रकारका चाहिँ शून्यबाट चाहिँ तपाईँको विकल्प त पैदा हुँदैन नि, हैन?
प्रश्न उहाँले गर्दा नि त्यो तरिकाबाट जानु पर्यो।
त्यस कारणले गर्दाखेरि विकल्प भनेको त तपाईँको 7 दशकदेखि चाहिँ जुन कम्युनिस्ट र काङ्ग्रेसको आइडियोलोजीको रूपमा जो विकास भयो, यो कारणले यो आइडियोलोजी बेठिक हो भनेर चाहिँ खण्डन गर्न सक्नु पर्यो नि, फिलोसफिकली रूपले खण्डन गर्न सक्नु पर्यो नि। के त्यो बहस गर्ने तागत छ? के त्यो कुनै वैचारिक धरातल छ, हैन? त्यस कारणले यो पदको कुरा, कुर्सीको कुरा गरेर, टर्मको कुरा गरेर, अवधिको कुरा गरेर, सानातिना प्राप्ति कुरा गरेर चाहिँ तपाईँको चाहिँ त्यो विचारलाई सिद्ध्याउने, विचारलाई शून्यतामा पुर्याउने, तपाईँको चाहिँ यो पश्चिममा 90को दशकदेखि एउटा फिलोसफीको चाहिँ एउटा त्यहाँका पश्चिमा थिङ्क ट्याङ्कहरूले के सुरु गरे भन्दाखेरि विचार सिद्ध्याउ, इतिहास सिद्ध्याउ, सभ्यता सिद्ध्याउ, मूल्य मान्यता सिद्ध्याउ, नयाँ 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 भन्दै शून्यबाट नयाँ भन्दै चाहिँ पुरानोलाई विध्वंस गरेर सिद्ध्याउ र नयाँ भनेर भने, हैन?
भनेपछि यो भ्रम मात्रै हो त्यसो भए। आज नेपालमा त्यही हुँदैछ, त्यही गर्नको लागि
अब चाहिँ यही गर्दा खोज्दैछ। यो कुराले त विकासको गतिको नियम त पुरानोको गर्भबाट नयाँ पो जन्मिन्छ, हैन?
अबको बाटो निष्कर्षमा जाउँ, हामी अप्ठ्यारोमा छौँ।
पुरानोको गर्भबाट नयाँ विकास हुन्छ, विकासको, समाज विकासको गतिको नियम त त्यो होला के अरे।
हजुर हजुर, अहिले हामीले भएका बग्रेल्ती समस्याको विषयमा, राजनीतिका विषयमा छलफल गऱ्यौँ। अबको बाटो, अबको निष्कर्ष हामी सम्हालेर हिँड्नुपर्नेछ। अबको बटम लाइन चाहिँ के हुनुपर्छ?
अबको बटम लाइन भनेको तपाईँ निर्वाचन गरे पनि नगरे पनि, जे जस्तो भए पनि राष्ट्रिय सहमति अनिवार्य छ। राजनीतिक दलहरूको बिचमा, डेमोक्रेसीका पक्षधरहरूको बिचमा, राष्ट्रियताका पक्षधरहरूको बिचमा, डेमोक्रेसीका पक्षधरहरूको बिचमा राष्ट्रिय सहमति जरुरी छ।
पहिलो नम्बरमा
राष्ट्रिय सहमति जुट्न सक्यो, संविधानलाई फेरि कोर्समा ल्याउन सकिन्छ, मुलुकलाई फेरि पनि चाहिँ तपाईँ विगत कालका कमी कमजोरीहरूबाट सुधार गर्दै गर्दै लगेर चाहिँ आर्थिक समृद्धिको कोर्समा लैजान सकिन्छ। यदि तपाईँको चाहिँ राष्ट्रिय सहमति जुट्न सकेन, डेमोक्रेटिक फोर्सेसहरूको बिचमा, राष्ट्रियताका पक्षधरहरूको बिचमा राष्ट्रिय सहमति हुन सकेन भने दिशा कता जान सक्छ त भन्दाखेरि नेपाल कोल्याप्स हुने, नेपाल युक्रेन बन्ने, दोस्रो युक्रेन बन्ने दिशातर्फ जान सक्छ। नेपाल दोस्रो युक्रेन बन्यो भने नेपालको हिस्ट्री सिद्धिन्छ, नेपालको अस्मिता सिद्धिन्छ।
त्यो डरलाग्दो छ चित्र है।
यो सङ्घारमा उभिएको छ नेपालको स्थिति चाहिँ
अहिले हामी त्यहाँ उभिएका छौँ, यसमा बडो हामी संवेदनशील भएर
निश्चित रूपले एक प्रकारले दो बाटोमा उभिएको छ अथवा चौबाटोमा उभिएको छ। कुन कोर्समा जाने, हैन? राष्ट्रिय सहमति गरेर डेमोक्रेसीको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने कोर्समा जाने हो कि आफै मारामार गरेर चाहिँ सिद्ध्याएर चाहिँ तपाईँको चाहिँ देशै भड्खालोमा चाहिँ जाग्ने, जेसुकै होस् भन्ने दिशामा चाहिँ जाने हो? यो दुईटा कोर्स छ, हैन?
अब तपाईँहरूकै हातमा रहेछ, दलहरूकै हातमा छ यो कुरा चाहिँ, होइन?
अब निश्चित रूपले अब जनताको चाहिँ तपाईँको ठुलो विश्वासको चाहिँ केन्द्र त दलहरू नै छ।
हो।
त्यसले दलहरूले इनिसिएसन लिन सक्यो भने चाहिँ अरू चाहिँ यो डेमोक्रेसी र चाहिँ राष्ट्रियताका विपक्षमा रहेका अभिमतहरूले ठाउँ पाउँदैन, हैन? अन्यथा राष्ट्रियता र डेमोक्रेसीका विपक्षमा रहेका प्रवृत्तिहरूले ठाउँ पाउँछन्। त्यो ठाउँ पायो भने देश समाप्त हुन्छ, देश सिद्धिन्छ, युक्रेन बन्छ देश, दोस्रो युक्रेन बन्छ।
हामीले निर्वाचनमा बडो संवेदनशील बेला मतदान गर्नुपर्ने देखियो त्यसो भए, होइन?
निश्चित रूपले जनताले चाहिँ तपाईँ पहिलो कुरा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन हुनु पर्यो, दोस्रो जनताले विवेक पुर्याउनु पर्यो, देश बचाउने कि नबचाउने चाहिँ, राष्ट्र बचाउने कि नबचाउने चाहिँ यो सङ्घारमा उभिएको छ।
हो, ललाइ फकाइमा लाग्नु भएन।
अहिलेको निर्वाचन देश बचाउने पक्षमा चाहिँ मतदान गर्ने हो कि देश विखण्डन गरेर युक्रेन बनाउने पक्षमा मतदान गर्ने हो? अहिलेको मतदान त्यो हुँदैछ। नेपाल बचाउने कि युक्रेन बनाउने दुईटा धारको बिचमा निर्वाचन हुँदैछ। दल जतिसुकै किन नउठ्नु, पात्रहरू व्यक्तिहरू जतिसुकै किन नउठ्नु, तर विचार र प्रवृत्तिको हिसाबले दुईटा प्रवृत्ति र दुईटा धारभन्दा तेस्रो धार छैन। एउटा धार हो देश बचाउने धार, राष्ट्र बचाउने धार, डेमोक्रेसी बचाउने धार।
अर्को धार हो डेमोक्रेसी सिद्ध्याउने, राष्ट्र सिद्ध्याउने, नेपाललाई युक्रेन बनाउने, दोस्रो युक्रेन बनाउने धार
केपी शर्मा ओलीले पनि भर्खरै मात्र यो शब्द प्रयोग गर्नुभएको थियो, हामीले समाचार पनि पढाएका थियौँ। वास्तवमा यही हो, देश बचाउने देश सिद्धाउने बिचमा चाहिँ चुनावी मैदानमा हामी भिडिरहेका छौँ भन्नुभएको थियो। ठ्याक्कै यही हो।
हुनसक्छ। अब उहाँले कुन विचारको आधारमा, कुन सोचको आधारमा भन्नुभयो त्यो उहाँले नै बुझ्ने कुरा भयो, होइन। अब हामीले बुझेको कुरा चाहिँ मैले अघि नै भने, होइन। र अहिलेको चाहिँ स्ट्रगल, अहिलेको निर्वाचन, अहिलेको चाहिँ स्ट्रगल भनेको देशको रक्षा गर्ने, देश बचाउने कि देश सिद्ध्याउने भन्ने दुईटा धारकै बिचको निर्वाचन हुँदैछ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्थ्यो देव गुरुङ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु र निर्वाचनमा केन्द्रित भएर बहस गरेका थियौँ। कार्यक्रम एबीसी वाचबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।